यो देशलाई स्वाधीन बनाउनका निमित्त, यो देशलाई भ्रष्टाचारबाट मुक्त बनाउनका निमित्त र यो देशलाई जनताको, वास्तविक जनताको चाहिँ देश बनाउन निमित्त हामी विगत 10 वर्षदेखि भ्रष्टाचारको विरुद्ध, यो देशको व्यतिथिको विरुद्ध लडिरहेको हुनाले यो चाहिँ आवाज सङ्घर्षमा त हामीले जनताको आवाज उठायो भने, भुइँ मान्छेको आवाज उठायो भने हामीले संसदमा गएर हामी कसरी बिर्स्यौँला त? जनतासहित त्यहाँको स्रोत साधन चाहिँ त्यहाँको वास्तविक जनताको हितमा हुनु परेको। त्यहाँको जस्तै हाइड्रो पावरको चाहिँ त्यहाँको चाहिँ लगानी त्यहीँको जनताले गर्ने, श्रम पनि त्यहीँको जनताले गर्ने र रोजगारी पनि त्यहीँ जनताले गर्ने। त्यो गर्दाखेरि के हुन्छ भने तपाईँको चाहिँ त्यहाँको जनताको आयस्तर पनि बढ्यो, त्यहाँको स्वरोजगार पनि भयो। अहिले जसरी पलायन भइरहेको छ युवा पङ्क्ति, त्यसलाई रोक्न पनि सकियो, होइन? हाम्रो ग्राभिटी के कारणले भन्यो भने चाहिँ अहिले हाम्रो पार्टी विज्ञान सम्मत छ नि, होइन? विज्ञान सम्मत भएको कारणले अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी बढ्या हो, होइन? तपाईँले भन्नुभयो नि यो अहिले जति पनि मत छ नि त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको त्यो हक हाम्रो छ। सिन्धुपाल्चोकको हकमा भन्दा पनि त्यहाँ चाहिँ तपाईँको माओवादी भएर माओवादीको मत हो नि त्यो। तपाईँको हामी पार्टीको चुनावमा जाने भनेर यहाँ समानुपातिको लिस्ट बनाउँदैछौँ, सरकारले तयार गर्दैछौँ, पठाउँदैछौँ निर्वाचन आयोगमा, दल दर्ता भइसक्यो। तर हाम्रो चाहिँ सबै तयारी गर्दा गर्दै हाम्रो अपरेसन चलेको छ, होइन?